आज गरिबहरू पौडी खेल्न जाँदैछ। आज कालो भेष आएको छ यो नयाँ।
तर म भन्न सक्दिनँ कि यहाँनिरको ब्युटी कस्तो छ भनेर। आज चाहिँ मैले फर्स्ट टाइम आरएक्स बाइक कुदाउँदैछु होइन,
हट न हौ, यहाँ किचनिङ गर्दैछु यार।
किचनिङ गरेर। Hello welcome back to my another vlog साथीहरू, आज पनि आइसकेको छु आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ हामी सबैजना स्कुलको साथीहरू भाइहरू सबैजना आज हामी राइडमा जाँदैछौँ। हाम्रो राइड चाहिँ धरानको बगरकोटदेखि स्टार्ट हुँदैछ। हामी यहाँबाट अब टक्क पेट्रोल हालेर सबैजना लाइन बाई लाइन 13 अड्डीतर्फ लाग्नेछौँ। लोगो देख्न सक्नुहुन्छ हाम्रो ग्यारेजको। हाम्रो ग्यारेजको ओनर चाहिँ यहाँनिर हुनुहुन्छ होइन, सुशीलजी।
लोगो यस्तो पनि छ,
सुशीलको नेतृत्वमा आजको राइड सुरु हुँदैछ। सबैजना केटाहरू हेर्दै डरलाग्दो देख्न सक्नुहुन्छ तपाईँहरू।
देखा न लोगो।
आमा ल चिरे त भन्दै आजको भ्लगमा के भन्नु चाहन्छ, आज हामी कहाँ जाँदैछौँ?
अब म त के भन्नु, हामी आज गरिबहरू पौडी खेल्न जाँदैछ। आज कालो भेष आएको छ यो नयाँ।
अच्छा।
अब यसको लागि हामी प्रदर्शन गर्नु जाँदैछौँ झन्डा बोकेर। झन्डा पनि छ हामीसँग। हाम्रो के राखेको तिमीले यस्तो एकचोटि धोइदिने।
पेट्रोल पम्पमा पेट्रोल सेट्रोल हालिसकेर अब टक्क हामी लाग्दैछौँ। आजको चाहिँ मौसम पनि दामी छ, शीतल, पानी चाहिँ पर्दैन भने मजा आउँछ यस्तो मौसममा। ग्यारेजको नाम क्या, हाम्रो ग्यारेजहरू युनिक लागेको नाम, दामी छ केटाहरूको नाम, अनि काम पनि राम्रो रहेछ केटाहरूको। हामी चाहिँ सर्दुको पुलमा आइसकेको छौँ यति बेला। केटाहरू परबाट आउँदैछ। ए आयो केटाहरू, ल आमामामामा, ल दामी छ है, दामी छ। ओ चिरे 1914को बाइकमा है केटाहरू, ल ल दामी एट बवाल। साइड साइडमा रुखहरू अनि बिचमा चिल्लो बाटो, टक्क केटाहरूसँग राइडमा प्राय सबैको यस्तै हुन्छ क्या रहर, यसरी नै बाइकमा राइडमा टक्क जाने होइन। अब टाढा टाढा धेरै पैसा खर्च गरेर त खासै जान सकिँदैन हामी, त्यही भएर कहिलेकाहीँ थोरै पैसामा होइन, छोटो मिठो, खासै टाढा छैन, त्यही 10 किलोमिटरभन्दा अलिक बढी होला, 10 र 15को बिचको किलोमिटर होला यो हामी अहिले जान आँटेको 13 अड्डी। त्यति नै भए पनि यस केटाहरूसँग बाटो मतलब भएन, गन्तव्य मतलब भएन, तर त्यसको जर्नीलाई चाहिँ हामीले भरपुर मजा लिनको लागि अनि केटाहरूसँग जङभट होस् भनेर टक्क हामीले यो राइड आयोजना गरेको छौँ होइन। जो सुशीलले हामीलाई त्यो मौका दिएको छ। अहिले चाहिँ हामी पटनाली खोला पुलमा आइसकेको छौँ। केटाहरू सबैजना आउँदैछ। बाटो पनि दामी छ यहाँनिरको चाहिँ, भर्खर बनेको होइन, यस्तो बबाल बाटो छ कि बाफ्रे। सबजना ल एउटै लाइनमा टक्कसँगले आउँदैछ। ए ल ठिक छ ठिक छ। यिनीहरू धेरैजना रहेछ, म सक्दिनँ भनेर चल्दै भएन। ओ अलि यता अलिक यता अन्त चुकेको हातमा लुकेको पल्ट।
1 2 3। भयो अङ्कल, धन्यवाद।
हामी यसरी नै तपाईँ हामी क्या सबैजनाले जीवनमा एकचोटि चाहिँ केटाहरूसँग टक्क बाइक राइडमा जाने भनेर सबैले सोचेको हुन्छ होइन, तर मादरचोत साथीहरूले गरेर कति जान पाइँदैन नि त। अनि हामी पनि त्यसरी नै कति प्लान बनाएको, तर अब आज हाम्रो चाहिँ यो फर्स्ट प्लान नै सुशीलको नेतृत्वमा होइन, सुशीलले भनेर हामी टक्क आज राइडमा निस्केको छौँ। जे होस् थोरै थोरै पैसामा भए पनि डेस्टिनेसन नजिकै हो होइन, त्यही पनि हामी निस्किसकेको छौँ। आज हाम्रो फर्स्ट राइड हो। यसरी नै हामी फेरि महिनामा भयो भने दुईचोटि तिनचोटिसम्म जानेछौँ, त्यो पनि भएन भने एकचोटि चाहिँ हामी डेफिनेटली जानेछौँ। देख्न सक्नुहुन्छ साथीहरू, यति बेला चाहिँ हामी चतराको झन्डा चोकमा आइपुगेको छौँ। आज चाहिँ मैले फर्स्ट टाइम आरएक्स बाइक कुदाउँदैछु होइन। ल फाइनल्ली आइसकेको छौँ हामी सिसौली।
अब यस्तै फोहोर पानी भयो नि, अब हाम्रो यो पसिनालाई त फाल्नु पर्यो होइन।
फाल्नु पर्यो हाम फाल, अब अहिले त्यहाँ हाम फाल्ने नि होइन।
अब फाल्ने भयो भने
देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ यहाँनिर। यो चाहिँ नेपालको सबैभन्दा ठुलो कोशी हो, कोशी बगिरहेछ यहाँनिर चाहिँ। अनि यसको बिचमा टापु पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ मान्छेहरू चाहिँ डिफ्रेन्ट ठाउँबाट क्याम्पिङ बस्नको लागि पनि आउनुहुन्छ होइन। तलतिर एकदम घरपालुवा जनावरहरू चरिरहेको छ, माथि झन् धेरै थियो। एकछिनमा गयो भने म त्यहाँ पनि देखाउँछु। यस्तो दामी छ, माथि डाँडाहरू देखेको छ। मेरो क्यामेरा क्वालिटीले भ्याउँछ कि भ्याउँदैन होइन, माथि दामी डाँडाहरू देखिरहेछ। यो भयो कोसीको भ्युज। अनि त्यस पछाडि यो बिच टापुमा त्यहाँनिर गएर बस्नु पाउँदा कस्तो दामी हुन्थ्यो होला यार, कसम बबाल ठाउँ लाग्यो मलाई। म पहिला पनि धेरै पहिला आएको थिएँ यहाँनिर। अनि आज जे होस् आज हाम्रो ग्यारेजको राइडले गर्दाखेरि आज फेरि आउने मौका पाएँ। केटाहरू सबै आफ्नो आफ्नो धुनमा छ होइन। मलाई चाहिँ यो ब्युटीले तानिरहेछ, म यतैतिर मन गइरहेछ, म यतै हेरिरहेको छु बढी जस्तो होइन। मलाई यो अनि त्यस पछाडि माथिको भ्युज, म यहाँ कुनै पनि बेला पछि फेरि आयो भने यहाँनिर चाहिँ यो पेन्टिङ गर्नको लागि पनि आउनेछु र तपाईँहरूलाई देखाउनेछु म यहाँनिरको पेन्टिङ कस्तो हुन्छ भनेर। ल
बाइकमा पनि ड्राइभर राख्नुपर्छ, के गर्नु गाह्रो छ यार।
होइन धनीमनी भएपछि यस्तै हो, के गर्नु।
होइन अब त्यसलाई अब 9000 दिएर राखेको।
खोइ के भन्दैछ त्यसले। बरपिपलको फेदमा टक्क एकछिन हावा खाइसके पछाडि अब हामी टक्क कोसीको पानी चिसो फिल गर्नको लागि तलतिर जाँदैछौँ। आम्फाल्नु आमा धमिलो रहेछ यार पानी, तर कतिको गहिरो छ हौ यो। बाफ्रे कोसी बगिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो ठुलो छ कोसी, बाफ्रे बिचमा टापु पनि छ।
होइन होला। भाइ त नि आतङ्कवादी भयो त हो। अनि हो पाकिस्तानले किन लानु खोजेको है क्या?
हट्नु हौ, यहाँ किचनिङ गर्दैछु यार।
किचनिङ गरेर कहाँबाट आउँछ यस्तो खतरा खतरा वर्डहरू दिने।
तर म यहाँ साग रोप्नुपर्छ होला हौ।
साग होइन इस्कुस रोप्नुपर्छ।
साग होइन, चिरेको चाक रोप्नुपर्छ।
गोरु गएको पर केराबारी।
भाइ चाहिँ साउलिन साकरको सालो रहेछ होइन।
होइन भाइले बाइक मात्रै उडाउँदैन रहेछ, उसँग धेरै खुबी छ।
ए
भाइ त्यो चाहिँ लगाइदेऊ न खुट्टामा ठ्याक्कै।
उडिकन छिर्ने केटाहरूको छेउमा।
एकछिन भाइ ल हान्दियो हान्दियो हान्दियो। ओ ल दामी। नेपालको वान अफ the यस्तो नेचुरल ब्युटी भएको ठाउँमा हामी आइपुगेको छौँ यति बेला। नेपालको सबैभन्दा ठुलो कोसी यो ठाउँमा छ होइन। यहाँनिर पर एकजना दाइले माछा पनि मार्दै हुनुहुँदो रहेछ। यस्तो राम्रो भ्यू छ यहाँनिर, तपाईँहरूले यो क्यामेराले कैद गर्न सक्दैन र म भन्न सक्दिनँ कि यहाँनिरको ब्युटी कस्तो छ भनेर। यहाँ मन यस्तो राम्रोसँग भुलिन्छ नि, यस्तो दामी ठाउँ लाग्यो मलाई चाहिँ पर्सनली, ओभर बवाल क्या।
फोनको लाइट बाल न, यहाँ विदेशीहरूले त ट्याक्क बाल्दाखेरि ट्याक्क देखिन्छ नि, यही हो कि ढुङ्गा भनेर नि।
ए खतरा खालको ढुङ्गा, महँगो खालको टल्किँदैछ, हिरा पनि छ होला यसमा।
हेर त।
हाम्रो बाइक ऊ त्यो माथिको बरपिपलको फेदमा छ। भाइ तिमी कहाँ हिँडेको, हरायौ? के हो तिम्रो नाम? परिचय पाम। यहाँनिर हामी आएको थियौँ, यहाँनिर खायौँ। अनि मलाई चाहिँ यहाँनिर सबैभन्दा मन नपरेको कुरा चाहिँ यहाँ पुरै प्लास्टिकको बोतलहरू। यहाँनिर बाहिरबाट घुम्न हामी जस्तो अहिले आयौँ यसरी नै आउने मान्छेहरूले नै गरेको फोहोर हो यो। जसले गरेको हो त्यो आफूले गरे जति मैला मात्र उठाउने हो भने पनि यो कोसीको किनारमा यसरी मैला हुँदैन थियो होइन। हामीले चाहिँ हामीले गरे जति फोहोर सबै सङ्कलन गरेर एक ठाउँमा व्यवस्थापन गर्ने तरिकाले केटाहरूले कलेक्सन गर्दैछ। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो नेचुरल ब्युटी छ, यतापट्टि यस्तो दामी पानी बगिरहेछ, कोसीको भ्यू दामी होइन। किनारमा चाहिँ हेर्नु नि यस्तो पुरै मैलै मैला रहेछ। यो चाहिँ अलिकति मलाई चित्त बुझेन। अनि यो चाहिँ कसैलाई पनि चित्त नबुझ्ने कुरा हो, सबैजनाले आउँदाखेरि यो कुरालाई चाहिँ प्लिज ध्यान दिनु होला, मेरो हम्बल रिक्वेस्ट तपाईँहरूलाई। भयो नि सबै होइन?
भयो दाइ, सबै भयो।
ल दामी। हामीले गरे जति फोहोर कलेक्सन गरेर एक ठाउँमा व्यवस्थापन गर्ने हो। अब हामी यहाँबाट निस्किँदैछौँ। आइज आइज,
फ्रुटी पनि
यो खाँदैन यो खान्छ क्या। अब चाहिँ हामी सिसौली घाटबाट हामी फेरि धरानतर्फ लाग्दैछौँ।
आज हाम्रो ग्यारेजको राइड चाहिँ हाम्रो यहाँ हाम्रो यो ठाउँसम्म हाम्रो राइड भएको छ है। नेक्स्ट टाइम चाहिँ हाम्रो अर्कै ठाउँमा जाने प्लान छ है। त्यसैले हामी चाहिँ आज यहाँसम्म आइसक्यौँ। हामी एकछिन बस्यौँ, हावासावा खायौँ, यहाँ पिपलको बोटमा एकछिन रमाइलो गऱ्यौँ। त्यस पछाडि हामी चाहिँ अब फर्किँदैछौँ। तपाईँहरू हेर्दै बस्नु है।
अब चाहिँ हामी फेरि धरानतर्फ लागिसकेको छौँ।
चार्ज सकिएको कारणले गर्दाखेरि भ्लग इन्ड गर्न पनि पाइनँ। Thanks for watching guys, see you in the next video है त।